नमस्कार साथीहरू, आज SONS ग्रुपद्वारा सञ्चालित नर्मल टक विथ नर्मल पिपुलमा हजुरहरूलाई कार्यक्रममा स्वागत छ। आज हाम्रो कार्यक्रमको एपिसोड 3 मा हामीसँग सुदत्त तुलाधर दाई हुनुहुन्छ। दाई, हजुरलाई कार्यक्रममा स्वागत छ। सर्वप्रथम कार्यक्रम चाहिँ हजुरको छोटो इन्ट्रोडक्सनबाटै स्टार्ट गरौँ होला दाई।
धन्यवाद तेज भाइ। मेरो नाम चाहिँ सुदत्त तुलाधर हो। म चाहिँ काठमाडौँ नेपालबाट आएको। म चाहिँ जापान आएको 2 वर्ष अगाडि हो र अहिले चाहिँ मैले आफ्नो मास्टर्स डिग्री आइटीमा चाहिँ सकाएँ र मास्टर्स डिग्री चाहिँ मैले जापानिज मेक्स स्कलरसिपको सहायतामा पढेको हुँ।
हजुर चाहिँ छोटो यो इन्ट्रोडक्सनकै क्रममा हजुरलाई केही प्रश्नहरू सोध्न चाहेँ हजुरकै बारेमा। हजुरले चाहिँ ब्याचलर अथवा अन्डर ग्रेजुएट एजुकेसन भन्छ नि, हजुरले चाहिँ यो नेपालमै ग्रेजुएट गरेर आउनुभएको?
हजुर, मैले चाहिँ काठमाडौँमा पुल्चोक क्याम्पसमा चाहिँ मैले ब्याचलर्स इन इलेक्ट्रोनिक्स सकाएँ।
हजुर।
4 इयर्स त्यहाँ गरेँ। त्यसपछि चाहिँ मैले 4 वर्ष चाहिँ काठमाडौँमै Real Time Solutions Private Limited भन्ने एउटा हार्डवेयर सफ्टवेयर कम्पनीमा काम गरेँ र त्यसपछि नै म जापानमा चाहिँ मास्टर्स डिग्री गर्नको लागि आएको हुँ।
हजुरले चाहिँ पुल्चोक इन्जिनियरिङ कलेजमा चाहिँ बी क्लियर गरेर Electronics engineering, Electronics and communication इन्जिनियरिङमा चाहिँ अन्डर ग्रेजुएट क्लियर गरेर चाहिँ जापान आउनुभएको।
हजुर। हजुर। electronics and कम्युनिकेसनमा।
हजुरलाई चाहिँ यो एउटा ब्याचलर क्लियर गर्ने बित्तिकै अनि 4 वर्ष तपाईँले जुन चाहिँ नेपालमा एउटा काम गर्नुभयो, त्यसपछि बल्ल जापान चाहिँ मास्टर्सको लागि आउनुभयो मेक्स्ट स्कलरसिपबाट।
हजुर। हजुर।
भनिदिनुहोस् न त दाइ, हजुरलाई चाहिँ जापान आउनलाई चाहिँ कस्तो चिजले अथवा कसले प्रेरित गर्यो तपाईँलाई?
मेरो सानोदेखि नै जापान आउने एकदम ठुलो इच्छा थियो। मलाई भन्नुपर्दाखेरि म सानोदेखि नै टिभीमा जापानिज एनिमीहरू धेरै हेर्थेँ र जापानिजको रोबोट्सहरूदेखि लिएर यहाँको टेक्नोलोजीहरू मलाई एकदमै मन पर्थ्यो र मैले सुने पनि थिएँ कि जापानिजहरूले आफ्नो कामप्रति उनीहरूको भावना एकदम गहिरो हुन्छ भनेर। र मलाई हाम्रो नेपाली जुन कल्चर ट्रेडिसनहरू त्यो पनि जापानको सँग धेरै नै क्लोज भएकोले मलाई त्यस्तो खाले एक्सपिरियन्स पनि गर्न मन थियो। त्यसैको कारण मैले आउनुभन्दा धेरै अगाडि नै जापानिज ल्याङ्ग्वेजहरू अलिअलि पढ्दै पनि थिएँ र पहिलादेखि नै अलिकति इन्ट्रेस्ट र इन्टेन्सन थियो मेरो जापान आउन चाहिँ।
हजुर, धन्यवाद दाइ। तपाईँले चाहिँ जापानलाई एकदमै धेरै स्टडी पनि गर्नुभएको रहेछ र स्टडी गरेर नै जापान आउनुभएको रहेछ, एकदमै खुसी लाग्यो।
हजुर।
र यही क्रममा हजुरलाई यो जुन चाहिँ जापानमा एउटा मेक्स्ट स्कलरसिप पाएर, गभर्मेन्टल स्कलरसिप पाएर अथवा लिएर चाहिँ तपाईँ चाहिँ जापान आउनुभएको छ, यही क्रमलाई चाहिँ छोटो एउटा मेक्स्ट स्कलरसिपको बारेमा छोटो जानकारी अथवा यसको के हो मेक्स्ट भन्ने कुरा कतिपय हाम्रो साथीहरूलाई थाहा नहुन पनि सक्छ, यसको बारेमा छोटो भनिदिनु न दाइ।
हजुर। हजुर। मेक्स स्कलरसिप भनेको चाहिँ जापानिज गभर्मेन्टले हाम्रो नेपाल लगायत अरू पनि अरू धेरै खाले देशहरूको लागि एभ्री इयर स्टुडेन्टलाई दिने स्पेसल खालको स्कलरसिप हो। यो चाहिँ अरू जस्तो प्राइभेट स्कलरसिप भन्दा नि एज अ गभर्मेन्ट स्कलरसिप नै हो र यसमा पनि दुईवटा खाले स्कलरसिप हुन्छन्। एउटा चाहिँ कस्तो हुन्छ भने एम्बेसीमा नेप्लिजहरूले डाइरेक्ट अप्लाई गर्ने र एम्बेसीले नै स्टुडेन्टहरूलाई सेलेक्ट गरेर दिने त्यो खाले स्कलरसिप हुन्छ भने अर्को खालीमा चाहिँ कस्तो भने स्टुडेन्टले आफै प्रोफेसरसँग कन्ट्याक्ट गर्ने जापानमा र उसको इन्ट्रेस्टसँग आफ्नो इन्ट्रेस्ट मिल्यो र उसले कसैलाई रिकमेन्ड गरिदियो भने चाहिँ त्यो रिकमेन्डेसनलाई लिएर एज अ एम्बेसीमा चाहिँ मेक्स स्कलरलाई अप्लाई गर्ने। र म अहिले चाहिँ त्यो पछिल्लो स्कलरसिप अन्तर्गत मेरो प्रोफेसरको रिकमेन्डेसनमा मेक्स स्कलरसिपमा आएको स्टुडेन्ट हुँ।
धन्यवाद दाइ। यो मेक्स्ट स्कलरसिपकै कुरालाई जोड्दाखेरि
हजुर।
एउटा क्राइटेरिया हुन्छ नि, एउटा कुनै कुरा एप्लाई गर्दाखेरि एउटा क्राइटेरिया अथवा एउटा केही कुरा पुरा गर्नुपर्ने हुन्छ, प्रोसेस भन्छ नि त्यसलाई।
हजुर। हजुर।
अब त्यसो भए यो मेक्स्ट स्कलरसिप एप्लाई गर्नको लागि के के क्राइटेरिया पुग्नुपर्ने हुन्छ, अर्थात् कस्तो ब्याकग्राउन्ड हुनुपर्ने हुन्छ, यो साइन्स अथवा कि म्यानेजमेन्ट ब्याकग्राउन्ड हुनुपर्ने हुन्छ कि कस्तो, यो यसको बारेमा छोटो जानकारी दिनु दाइ।
MEXT scholarship as a different फिल्ड्समा होइन, सबैमा अप्लाई हुन्छ होइन। अब यो नै इन्जिनियरिङ अथवा मेडिकलमै म्यानेजमेन्टमै मात्र भन्ने हुँदैन होइन, सबै फिल्डमा एप्लिकेसन हुन्छ, तर इयरली चाहिँ स्पेसिफिक यतिजना भन्ने हुन्छ होइन। One of the major criteria MEXT स्कलरसिपलाई apply गर्नु भनेको चाहिँ आफ्नो ब्याकग्राउन्ड, एकाडेमिक ब्याकग्राउन्ड हो कि। एज अ ओभरअल चाहिँ तपाईँको प्लस टू र ब्याचलर्स होइन, SLC plus two र ब्याचलर्स, त्यो सबैमा प्रत्येकमा 75% ओभर छ भने चाहिँ तपाईँ एज अ मेक्स्ट स्कलरसिपलाई अप्लाई गर्नुको लागि एलिजिबल हुनुहुन्छ। र त्यसपछिका क्राइटेरियाहरू चाहिँ त्यस्तो एकाडेमिकली चाहिँ छैन, तर तपाईँको मैले भने नि जुन अगाडिको दुईवटा टाइपको हुन्छ स्कलरसिप।
हजुर,
एउटा चाहिँ एम्बेसीले लिने स्कलरसिप हुन्छ, जसमा चाहिँ एम्बेसीले तपाईँको पर्सनल रिटन एक्जाम पनि लिन्छ, पर्सनल इन्टरभ्यू पनि लिन्छ होइन। त्यसपछि उनीहरूले त्यही अनुसार डिसाइड गर्छ कसलाई चाहिँ दिने हो भनेर। अर्को म आएको जस्तो स्कलरसिपमा चाहिँ कस्तो हुन्छ भने प्रोफेसरसँग राम्रो रिलेसन बनाउनु पर्यो होइन, अनि बेसिक मेक्सको एकाडेमिक क्राइटेरिया चाहिँ पुरा गर्नु पर्यो र प्लस आफूले अलिकति जापानिज आउँछ भने चाहिँ त्यो एज अ प्लस पोइन्ट हो, रिक्वायरमेन्ट चाहिँ होइन।
रिक्वायरमेन्ट चाहिँ होइन। धन्यवाद दाइ। यो जापान आउनलाई चाहिँ मेक्स स्कलरसिपको लागि चाहिँ क्राइटेरिया, ल्याङ्ग्वेज क्राइटेरिया नभए पनि कम्तीमा पढेर आए अथवा कुन लेभलसम्म पास गरेर आए चाहिँ कुन लेभलसम्म जापानिज ल्याङ्ग्वेज प्रोफिसियन्सी भन्छ नि, त्यो चाहिँ एउटा एज अ क्वालिफिकेसनको रूपमा चाहिँ पास गरेर आए राम्रो होला जस्तो लाग्छ तपाईँलाई?
मैले आफूले नै जापानिज पढेको चाहिँ 6 महिनासम्म पढेको थिएँ नेपालमा नै होइन।
हजुर हजुर
त्यसैले म आउने स्टुडेन्ट कोही मेक्स स्कलरसिप पाएर आउनुहुन्छ अथवा मेक्स स्कलरसिप अप्लाई गर्नु खोज्नुहुन्छ भने एटलिस्ट चाहिँ नेपालमा चाहिँ N4 level होइन, N4 लेभलको जापानिज बनाउनुहोस्, 6 महिनासम्म पढ्नुहोस् होइन, र आयो भने चाहिँ तपाईँले यहाँ छिटो नै एडजस्ट हुनलाई सजिलो हुन्छ।
हजुर, धन्यवाद दाइ। हजुरको यो मेक्स स्कलरसिप र यो हजुरको यो जापान आउने प्रतिको यो इन्ट्रेस्टलाई यथावत नै राख्दै अझै थुप्रै कुराहरू सोध्न चाहेँ हजुरलाई चाहिँ। यो हजुर चाहिँ जापान चाहिँ कुन इयर अथवा कहिले आउनुभयो दाइ?
हजुर, म चाहिँ जापान आएको चाहिँ 2013 अक्टोबरमा हो र म आएको स्कलरसिप अन्तर्गत चाहिँ मैले 2013 अक्टोबरदेखि 2014 मार्चसम्म चाहिँ एज अ रिसर्च एसिस्टेन्ट काम गरेँ 6 महिना होइन।
हजुर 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 हजुर
त्यो 6 महिना चाहिँ एज अ मलाई युज टु हुनको लागि दिएको एउटा टाइम फ्रेम थियो गभर्मेन्टले होइन।
हजुर हजुर
अनि एज अ रिसर्च स्टुडेन्ट चाहिँ मैले 6 महिना बिताएँ र त्यसपछि 2014को अप्रिलदेखि चाहिँ मैले एज अ ग्रेजुएट स्टुडेन्ट चाहिँ इनरोल भएँ र त्यही स्कलरसिप मैले एक्सटेन्ड गरेँ र अहिले आएर 2016 मार्चमा चाहिँ म ग्रेजुएसन हुँदैछु र अहिलेसम्मको सबै पढाइ चाहिँ मैले एज अ फाइनेन्सियल एड चाहिँ त्यही मेक्स स्कलरसिपबाट पाएको हुँ।
हजुर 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 हजुर, धन्यवाद दाइ। यसरी नै यो मेक्स स्कलरसिपको कुरा र यो तपाईँ चाहिँ जापान आउनुभएको कुरा सँगसँगै एउटा जापानको अर्थात् हजुरको पर्सनल कुरातिर छोटो एउटा इन्ट्रेस्टको कुराहरू सोध्न चाहन्छु।
ए हुन्छ हुन्छ।
हजुरलाई जापान चाहिँ फर्स्ट टाइम आउँदाखेरि के कुरा र कस्तो कुरा देखेर चाहिँ अचम्म लाग्यो हजुरलाई?
धेरै कुराहरू छन् जापानमा आएर अचम्म मान्नुपर्ने होइन।
हजुर
सबै कुरा त म भन्न चाहन्न किनभने जापान आउनुहोस् होइन, यहाँ आएर सरप्राइज हुनुहोस् होइन।
हजुर हजुर
तर मैले सबसे एप्रिसिएट गर्ने र सबसे अचम्म लागेको कुरा भनेको चाहिँ मलाई यहाँको कस्टमर सर्भिस नै लाग्यो होइन।
हजुर हजुर
तपाईँ आउने बित्तिकै कुनै एउटा रेस्टुरेन्ट अथवा कहीँ जानुहोस् होइन, एउटा एकाडेमिक इन्स्टिट्युसन जानुहोस् अथवा तपाईँ पोस्ट अफिस जानुहोस्, ब्याङ्क जानुहोस् होइन, जहाँ गए पनि उनीहरूको एज अ कस्टमर सर्भिसको लेभल चाहिँ यति धेरै माथि छ, यति धेरै माथि छ जापान नेपालभन्दा भने चाहिँ हामीले चाहिँ जापानबाट कसरी एज अ कस्टमर सर्भिस चाहिँ उनीहरूले गर्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, धन्यवाद दाइ।